नमस्कार यहाँहरू सबैजनालाई रुसी अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्णलाई स्वागत छ। म रत्नलाल लामा, रोसी गाउँपालिका वडा नम्बर 4 स्थित श्री नागदेवी माध्यमिक विद्यालयका गणित शिक्षक। यहाँहरू सम्पूर्णलाई म आज कक्षा 4 को गणित विषयको सजातिय पदहरूको बारेमा छलफल गर्नेछौँ। त्यसको लागि कक्षा 4 को विषय मेरो गणितमा पाठ शीर्षक रहेको छ बीजगणितको सजातिय पदहरुको योगफल। बीजगणितको सजातिय पदहरुको योगफल। सबभन्दा पहिला सजातिय पदहरू भन्नाले कस्ता पदलाई सजातिय पद भनिन्छ त, एकचोटि म तपाईहरुलाई देखाउने छु। जस्तै यहाँ एउटा, यहाँ ए छ, यहाँ पनि ए छ, यहाँ ए भएपछि यहाँ पनि ए भयो भनेपछि यी पद चाहिँ सजातिय पद भयो। तर यहाँ बी छ, यहाँ चाहिँ ई छ भने यो पद चाहिँ सजातिय पद होइन। यिनीहरूको जोड गर्दाखेरि गुणाङ्क जोड्न सकिँदैन। त्यसैले आज म सजातिय पदहरूको जोड सिकाउँदैछु। त्यसैले सजातिय पदहरूको जोड सिकाउँदा सबभन्दा पहिला सजातिय पदहरूको चलको अगाडि भएका अङ्क गुणाङ्क हो। यी गुणाङ्कहरू चाहिँ जोडिन्छ। यो गुणाङ्कहरूलाई चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि हामीले जोड्न सकिन्छ। त्यसैले यहाँ ए को अगाडि 3 छ, यो ए को गुणाङ्क हो। अब यो ए को अगाडि चाहिँ 1 छ भनेर सम्झिनुपर्छ। यो ए को अगाडि 1 हुन्छ, यसलाई चाहिँ हामी 1 पनि ए को गुणाङ्क भनिन्छ। त्यसैले यो ए को अगाडि 3 छ, यसलाई हामी 3 चाहिँ गुणाङ्क हो। यिनीहरूलाई अब हामी जोड्न सकिन्छौँ। ल, त्यसो भएपछि अब हामीले इक्वल लेखौँ अथवा बराबर चिन्ह लेखौँ। बराबर चिन्ह लेखिसकेपछि अब यो 3 छ, यहाँ 3 मा यहाँ 1 छ भने अब हामीले सजिलैसँग 3 मा 4 भएपछि कति लेख्न सकिन्छ होला त भन्दाखेरि 3 मा 1 एड गर्दाखेरि 4 लेख्न सकिन्छ। हामीले कति लेख्न सकिन्छ? 4 लेख्न सकिन्छ। तपाईहरुले यहाँसम्म बुझ्नुभयो त? फेरि एकचोटि सुन्नुहोस्। यो गुणाङ्कहरूलाई हामीले जोड्न सकिन्छ। यहाँ 3 छ, यसको अगाडि कुनै पनि अङ्क नभएपछि अब हामीले 1 छ भनेर सम्झिनुपर्छ। त्यसैले यो 3 मा 1 एड गर्दाखेरि जोड्दाखेरि कति हुन्छ त भन्दाखेरि 3 मा 1 जोड्दा 4 हुन्छ। अब यहाँ चाहिँ ए दुईटा छन्, अब यो चललाई एउटा मात्र लेख्नुपर्छ। अब हामीले दुईटा लेख्न मिल्दैन, एउटा मात्र लेख्नुपर्छ। यो चाहिँ हाम्रो एन्सर हो। यो चाहिँ ANSWR answer, यो चाहिँ एन्सर हो। फेरि म तपाईहरुलाई बुझाउँछु। जब यो सजातिय पदहरूको योगफल, योगफल भनेको जोडफल हो। यो जोडफलमा सजातिय पदहरूको गुणाङ्कहरू जोडिन्छ, तर प्लस भए जोडिन्छ, माइनस भए घटाउँछ पनि। त्यसैले यो चिन्हको ख्याल गर्नुपर्छ। यदि प्लस आयो भने जोड्नु पर्यो, माइनस आयो भने घटाउनु पर्यो, गुणन चिन्ह भएदेखि गुणन गर्नु पर्यो। त्यसैले गर्दाखेरि यहाँ अहिलेको चाहिँ हामीसँग के छ त भन्दाखेरि यो सजातिय पदहरूको योगफल भनेको हुनाले जोडफल हो। त्यसैले अब हामीले के गर्न सक्यो त भन्दाखेरि यसको गुणाङ्कहरू मात्र जोड्न सकिन्छ। यहाँ 3 छ, 3, यहाँ चाहिँ 1 छ। तीनवटा स्याउमा एउटा स्याउ थप्यो भने कतिवटा स्याउ भयो त भन्दाखेरि तीनवटा स्याउमा एउटा स्याउ थप्यो भने चारवटा अथवा 4 भयो। यसैले यो गुणाङ्कहरू जोड्दाखेरि 4 भयो। यसमा अब यो चललाई हामीले ए, यहाँ पनि ए छ, दुईटा एमा एउटा ए राख्न सकिन्छ। यो यसको एन्सर हो। तपाईहरुलाई यहाँ एउटा अर्धठोस अथवा यहाँ पनि हेर्न सकिन्छ तपाईहरुले। यहाँ पनि के छ त भन्दाखेरि यहाँ ए छ, अब यहाँ चाहिँ प्लस चिन्ह हो यो, यहाँ 3 छ, यहाँ पनि ए छ।
अब यहाँ पनि के भयो त भन्दाखेरि यो दुईटा ए मा अब हामीले एउटा मात्र ए लेख्नुपर्छ र यहाँ प्लस भएको हुनाले यो जोडिन्छ। यो 3 मा एउटा ए जोड्दाखेरि 1a जोड्दाखेरि 4a चाहिँ यसको एन्सर भयो। त्यसैले तपाईहरुले चाहिँ यसरी गर्न सकिन्छ। यो भयो सजातिय पदहरुको योगफल। त्यस्तै गरी अर्को चाहिँ हामीले लेख्न सकिन्छ। जस्तै अर्को यहाँ कति छ त भन्दाखेरि 3a plus 4a। जस्तै हामीले अर्को गर्न सकिन्छ 3a plus 4a। अब याद गर्नुहोस्, अब तपाईहरुले हेर्नुहोस् त, अघि मैले के भनेको थिएँ भन्दाखेरि यसको गुणाङ्कहरू एड हुन्छ, गुणाङ्कहरू चाहिँ जोड्न सकिन्छ। त्यसैले यो 3 र 4 चाहिँ अब हामीले के गर्न सकिन्छौँ त भन्दाखेरि 3 र 4 चाहिँ अब हामीले जोड्न सकिन्छ। त्यसैले अब हेर्नुहोस्, 3 र 4 जोड्नुहोस् अथवा यसरी धर्का राखेर पनि अल्मलिनु भयो भने यसरी धर्का पनि जोड्न सकिन्छ। यहाँ कतिवटा? 1 2 3 4वटा धर्का। अब यहाँ कतिवटा छ? 3वटा। 1 2 3। अब जम्मा गर्नुहोस्, यसलाई चाहिँ जम्मा गर्नुहोस्, कतिवटा भयो त? यो 3 मा 4 मा 3 जम्मा गर्नुहोस् त, 1 2 3 4 5 6 7। 3 मा 4 जोड्दा कति भयो त? 7वटा भयो। कतिवटा भयो त? 7वटा भयो। भनेपछि 4 मा 3 जोड्यो भने कति भयो त यसको? 7। अब दुईटा ए मा एउटा ए राखौँ, यसको चाहिँ एन्सर यही भयो। यसलाई हामीले यसरी पनि गर्न सकिन्छ। यसको गुणाङ्कहरू मात्र जोड्यो, त्यसैले 3 र 4 जोड्दाखेरि 7 भयो र यो चललाई हामीले एउटा मात्र एक पदक मात्र लेख्नुपर्छ, एक पदक मात्र लेख्दाखेरि ए भयो। त्यसैले यसको चाहिँ 7a answer भयो। फेरि हेर्नुहोस् त एकचोटि तपाईहरु सबैजनाले, अब यो यसको गुणाङ्कहरू ए को गुणाङ्क 4 भयो, फेरि यहाँ ए को गुणाङ्क 3 भयो। गुणाङ्क गुणाङ्क यहाँ प्लस भएको हुनाले जोड्यौँ, गुणाङ्क गुणाङ्कलाई चाहिँ हामीले प्लस चिन्ह भएको हुनाले एड गऱ्यौँ। यदि यहाँ माइनस चिन्ह भएको भए माइनस हुन्थ्यो, तर हामीसँग चाहिँ यहाँ प्लस भएपछि के भयो त भन्दाखेरि जोड्यौँ। तपाईहरुले बुझ्नुभयो त? स्याबास। अब 4 मा 3 जोड्दाखेरि कति भयो त? सजिलैसँग यदि कन्फ्युज भयो भने यसरी धर्का राखेर पनि हामीले राख्न सकिन्छ, अथवा यसलाई पनि कन्फ्युज भयो भने मसिना मसिना 10वटा ढुङ्गाहरू तपाईहरुले नजिकै बटुल्नुहोस्, त्यो ढुङ्गालाई चाहिँ 4वटा एक ठाउँमा राख्नुहोस्। यसरी चाहिँ गोलो गोलो, जस्तै पहिला अर्को तरिकाबाट पनि यहाँ 4वटा लेख्न सकिन्छ, 1 2 3 4। अब यहाँ कतिवटा छ? 3वटा। अब 1 2 3। अब टोटल्ली गर्नुहोस् कतिवटा भयो त भन्दाखेरि यसको टोटल्ली गर्दाखेरि 7 भयो, यसको चाहिँ 7 भयो। भनेपछि यो जोड्दाखेरि 7 भयो। अनि यसको चल कति भयो त भन्दाखेरि यसको चल चाहिँ ए भयो। यो नै हाम्रो एन्सर भयो। यहाँसम्म तपाईहरु सबैजनाले बुझिसक्नुभयो होला। अब यस्तै गरी अब हामीले अलिकति नयाँ खालको, अलिकति एक स्टेप नयाँ खालको पनि अब हामीसँग छ, त्यो चाहिँ अब हामीले गर्न सकिन्छ। जस्तै 5a plus 2a minus 3a। अब यो अलिकति एक स्टेप नयाँ खालको भयो। अब यसले कसरी गर्ने त भन्दाखेरि पहिलोचोटि हामी सबैले यसको गुणाङ्कहरूलाई चाहिँ जति पनि प्लस चिन्ह अगाडि रहेका गुणाङ्कहरू जोड्नु पर्यो र माइनस चिन्ह अगाडि रहेका गुणाङ्कहरूलाई घटाउनु पर्छ। त्यसैले अब यहाँ चाहिँ पहिलोचोटि बराबर चिन्ह लेखौँ। पहिलोचोटि बराबर चिन्ह लेखिसकेपछि अब यो 2a को अगाडि प्लस चिन्ह छ, 2a को अगाडि प्लस चिन्ह छ भनेपछि अब यो 2a मा 5a चाहिँ एड गर्नु पर्यो। 2a मा 5a चाहिँ जोड्यो भने कति हुन्छ त भन्दाखेरि हामीले यसलाई जोड्नको लागि यदि डाइरेक्टली रूपमा आएन भने यसरी चाहिँ हामीले रफमा यसलाई हामीले लेख्न सक्छौँ ROUGH rough लेख्न सक्छौँ, नेपालीमा रफ लेख्ने।
अब लेखिसकेपछि 5 र 2, 5 र 2 लाई चाहिँ यसरी जोड्ने, अथवा यहाँ चाहिँ यसमा पनि जोड्न कन्फ्युज भयो भने अब हामीले यहाँनिर 5वटा धर्का तानौँ, 1 2 3 4 5, 5वटा धर्का तान्न सकिन्छ। 5वटा धर्का तानिसकेपछि अब यहाँ मुनि कति छ त? 2वटा तानौँ, 1 2। अब टोटल्ली गर्नुहोस् त, यो कतिवटा भयो त भन्दाखेरि 1 2 3 4 5 6 7 अथवा 1 2 3 4 5 6 7। 5मा 2 एड गर्दा, 5मा 2 चाहिँ जोड्दा कति भयो त? 7 भयो। कति भयो? 7 भयो। अब हामीले लेख्न सक्छौँ कि यहाँ 5मा 2 जोड्दाखेरि कति लेख्न सकिन्छ? 7। अब यो चल एक पदक मात्र लेखेपछि यहाँ कति लेख्नु पर्यो? ए। अब यो दुईटाको एड भइसक्यो। अब यहाँ आयो माइनस 3a। अब अघि चाहिँ के भनेको थियो भन्दाखेरि अब यसमा माइनस चिन्ह आयो भने घटाउनु पर्छ, प्लस चिन्ह आयो भने जोड्दै जानुपर्छ। त्यसैले यहाँ चाहिँ सजातिय पदहरुको योगफल भनेको हुनाले अघि हामीले जोड्यो, अहिले चाहिँ योगफल पनि छ, घटाउफल पनि छ। त्यसैले अब हामीले यो पनि सजातिय पदहरू नै आइसक्यो। अब यो माइनस चिन्ह भएपछि के गर्नु पर्यो त? अब हामीले घटाउनु पर्छ। त्यसको लागि अब कसरी गर्ने त भन्दाखेरि अब त्यसको लागि अब हामीले यहाँ लेख्न सकिन्छ। अब घटाउनु पर्यो, 7मा 3 घटाउनु पर्यो, 7मा 3 घटाउनु पर्यो। अब यसमा कसरी गर्ने त? यदि तपाईहरुलाई कन्फ्युज लाग्छ भने 7वटा धर्का कोरिदिनु, के अरे 7वटा धर्का अथवा गोलो कोरिदिनु। गोलो कोरौँ पहिला, 1 2 3 4 5 6 7 गर्नुहोस्, 2-3 पटक गर्नुहोस्। 1 2 3 4 5 6 7। अब यहाँ चाहिँ 7वटा भइसकेपछि 3वटा, अब यो 3 चाहिँ के भयो त? माइनस, यो बाहिरिन्छ भनेपछि 3वटालाई काटिदिउँ, 1 2 3। यहाँ जति अङ्क छ त्यतिलाई हामीले के गर्ने? काट्ने। अब कति बाँकी बस्यो नकाटेका गर्नुहोस् त, 1 2 3 4। अब 7मा 3 गएपछि कति भयो त? 4। 7मा 3 गएपछि कति बाँकी बस्यो त? 4 बाँकी बस्यो। भनेपछि अब यो 7बाट 3 गएपछि कति बाँकी बस्यो त भन्दाखेरि 4। अब ए, यो चाहिँ यसको के भयो त? ANSWR answer भयो। यसरी गर्नुपर्छ, यसरी गर्न सकिन्छ। त्यसैले अब एकचोटि हेरौँ, यो जस्तै 5a plus 2a minus 3a भनेपछि अब यो सजातिय छ, सबै ठाउँमा ए नै ए छ, सबै ठाउँमा ए नै ए। यहाँ फेरि तपाईँको अर्को ए, यता अर्को ए भन्लान्। फेरि एकचोटि हेर्नुहोस्, यसलाई हामीले ए यसरी पनि लेख्न सकिन्छ, यस्ता पनि लेख्न सकिन्छ, जुन लेखे पनि ए नै हो आखिर। त्यसैले अब 5a plus 2a minus 3a भनेपछि अब 5a मा 2a चाहिँ जोड्यो, किन भन्दाखेरि यसको अगाडि पनि प्लस चिन्ह छ, यसको अगाडि पनि प्लस चिन्ह छ, प्लस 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 भयो, त्यसैले यो दुईटा जोड्यौँ। 5a मा 2a जोड्दाखेरि यसरी हामीले डाइरेक्ट रूपमा आयो 7a लेख्न सकिन्छ, नभएदेखि अब हामीले 5मा 2 चाहिँ जोड्नु पर्यो, यसरी जोड्नुपर्छ। यसलाई पनि जोड्नको लागि हामीले धर्का अथवा यसमा पनि कन्फ्युज लाग्छ भने अझ ससाना 5-10वटा जति ढुङ्गा बटुल्नुहोस्, अनि त्यसपछि 5 भनेपछि 5वटा एक ठाउँमा राख्नुहोस् भुइँमा, अर्को दुईटा थप्नुहोस् अनि गन्नुहोस् कतिवटा भयो, त्यसपछि जति हुन्छ त्यो चाहिँ अङ्क लेखौँ। त्यसैले यहाँ 5a मा 2a जोड्दाखेरि 7a भयो, त्यसपछि माइनस भयो, त्यसपछि 3a। यो चाहिँ किन जोड्न सकिँदैन भन्दाखेरि यहाँ माइनस चिन्ह छ, त्यसैले हामीले जोड्न सकिँदैन। त्यसैले अब यसलाई घटाउनुपर्छ, 7a minus 3a भनेपछि अब 7a बाट 3 घटाउनु, यसको गुणाङ्कहरू मात्र जोड घटाउ हुन्छ। त्यसैले यो गुणाङ्कहरूको मात्र जोड घटाउ हुँदाखेरि 7मा 3 गएपछि 4 बाँकी बस्यो, त्यसैले 4a को ए, 4a चाहिँ एन्सर। त्यसैले यसरी चाहिँ अब हामीले सजातिय पदहरूको हामीले के गर्न सकिन्छ, जोड घटाउ गर्न सकिन्छ। अब हामी गुणाङ्क नदेखेका हिसाबलाई हेरौँ एउटा। अब जस्तै यहाँ बी प्लस बी, अब यो हिसाब दियो भने कसरी गर्ने त? अब यसलाई अब हामीले कसरी गर्नु पर्यो त भन्दाखेरि जस्तै यहाँ गुणाङ्क छैन अहिले पनि, यहाँ पनि छैन। अब यसको अगाडि चाहिँ 1 छ भनेर हामीले सम्झिनुपर्छ, अथवा एउटा मात्र बी छ, यहाँ पनि एउटा मात्र बी छ। एउटा बीमा अर्को एउटा बी चाहिँ जोड्नु पर्यो। एउटा बीमा अर्को एउटा बी जोड्दा कति हुन्छ त भन्दाखेरि अब हामीले यसरी चित्र माध्यमबाट पनि अब हामीले हेर्न सकिन्छ। यहाँ पनि यसरी हेर्न सकिन्छ। जस्तै यहाँ एउटा बी छ प्लस यहाँ पनि एउटा बी छ। अब हामीले यो एउटा बीमा एउटा बी जोड्यो भने यहाँ चाहिँ दुईवटा बी अथवा 2b चाहिँ यसको एन्सर आयो। त्यसैले अब हामीले गर्न सकिन्छ, यहाँ के गर्न सकिन्छ त भन्दाखेरि यहाँ 1 छ, यहाँ पनि 1 छ, एउटा 1 मा अर्को 1 एड गर्यो भने 2b चाहिँ यसको के भयो त ANSWR answer भयो। यसरी लेख्न सकिन्छ। यहाँ पनि एकचोटि हेर्नुहोस् त, यहाँ चाहिँ गुणाङ्क देखिँदैन, यहाँ पनि गुणाङ्क देखिँदैन, तैपनि यसको एउटा बीमा अर्को बी चाहिँ छ, यहाँ बिचमा प्लस भएपछि यसलाई हामीले के गर्न सकिन्छ, जोड्न सकिन्छ। एउटा बीमा अर्को बी जोड्दाखेरि 2b चाहिँ एन्सर भयो। अब यसलाई चित्र माध्यमबाट पनि राख्न सकिन्छौँ हामीले। चित्र माध्यममा एउटा बी छ, अब अर्को प्लस छ, यहाँ पनि एउटा बी छ। यो एउटा बीमा अर्को एउटा बी जोड्यो भने कति भयो त भन्दाखेरि अब एउटा बीमा अर्को बी जोड्दाखेरि 2b चाहिँ यसको एन्सर भयो। त्यसै गरी अब तपाईहरुलाई अलिकति यहाँ लामो खालको छ एउटा हेरौँ। जस्तै 5a plus 3b plus a plus b यस्तो आयो। अब यसलाई चाहिँ हामीले कसरी गर्ने त? अब यहाँनिर सजातिय पदहरू भनेपछि ए ए जतिलाई एक ठाउँमा राखौँ, बी बी जतिलाई एक ठाउँ राखौँ। हामीलाई सजिलो हुनको लागि ए ए जतिलाई एक ठाउँमा राखौँ र बी बी जतिलाई एक ठाउँमा राखौँ, अथवा यसको बाख्राको ठाउँमा बाख्रै राखौँ, भेडाको ठाउँमा भेडा नै राखौँ। यसको मतलब यो बाख्रा र भेडा चाहिँ होइन है, मात्र यहाँ ए र बीको कुरा छ। अब यसको लागि हामीले सजिलै लेख्न सकिन्छ। यसको कुन छ त, ए कहाँनिर छ, यहाँनिर छ हैन। अगाडि ल्याउनुहोस् त। अब यसलाई 5a plus a जोड्नको लागि, सजिलो हुनको लागि अब प्लस 3b plus, अब यहाँ छ, यो चाहिँ यहाँनिर छ, यो बी भयो, अब यहाँ बी। अब यो सजातिय ए ए नै नजिकै आयो, बी भनेको चाहिँ उता नजिकै आयो, बी चाहिँ के भयो त नजिकै भयो। भनेपछि अब जोड्नुहोस्। अब यसको गुणाङ्कहरूलाई चाहिँ के गर्न सकिन्छ, जोड्न सकिन्छ। अब जोड्नुहोस् त, 5a मा ए जोड्नुहोस्। मैले अघि नै भनिसकेँ। अब यसलाई चाहिँ हामीले कसरी जोड्ने त भन्दाखेरि डाइरेक्टली रूपमा यदि आएन भने अब यसलाई हामीले के गर्नु पर्यो त, जस्तै रफमा यसलाई हामीले रफ भनेर लेखौँ। अब यहाँ चाहिँ 5 लेखौँ, त्यसपछि 1, अब 5मा 1 जोड्नु पर्यो। अब जोड्नौ त, अब जोड्न यहाँसम्म पनि कन्फ्युज भयो भने 5वटा गोलो बनाइदिउँ, 1 2 3 4 5, कतिवटा, 5वटा, 1 2 3 4 5 अथवा 1 2 3 4 5। अब यसमा मुनि एउटा मात्र हामीले गोलो लगाइदिउँ, यसलाई काउन्ट गरौँ। यसलाई काउन्ट गर्नुहोस् त अथवा एड गर्नुहोस्, कति भयो, 1 2 3 4 5 6, अथवा 5मा 1 एड गऱ्यो भने कति भयो त, 5मा 1 एड गऱ्यो भने 6 हुँदो रहेछ। अब हामीले यहाँ लेख्न सकिन्छ कति, 6 लेख्न सकिन्छ। अब हामीले कति लेख्न सकिन्छ, 6। अब यसको चल एक पदक मात्र भनेपछि दुईटा ए लेख्न मिल्दैन, त्यसैले यो दुईवटा मध्ये एउटा मात्र लेख्नु पर्यो। अब प्लस त्यसपछि 3 बी र एउटा बी। अब यहाँ के छ? यहाँ 3 छ, यहाँ 1 छ। यसको मतलब अब यहाँ पनि यसरी नै जोड्न सकिन्छ। अब यसको 3, यसमा 1, अब यसलाई जोडौँ त 3 मा 1 जोड्दा कति भयो त? 4 भयो। कति भयो? 4 भयो। यदि यसलाई पनि हामीले धर्क तानेर लेख्न सकिन्छ 1 2 3 अनि त्यसपछि 1। अब यो जोड्नुहोस् त कति भयो भन्दाखेरि 1 2 3, एउटा 1 जोड्दा 4 भयो। भनेपछि अब यसलाई चाहिँ हामीले 4b चाहिँ लेख्नुपर्छ, 4b लेख्न सकिन्छ। अब यहाँनिर सजातिय पद आएन, यदि सजातिय पद भएको भए अझै पनि हामीले यसलाई जोड्न सकिन्थ्यो, तर यहाँनिर सजातिय पद भएन। अब यो विजातीय पद भयो। अब यसलाई चाहिँ यतिकै छोड्नुपर्छ। अब हामीले यसलाई चाहिँ यतिकै ANSWR answer भनेर लेख्नुपर्छ। यतिकै चाहिँ के गर्नु पर्यो त? एन्सर भनेर लेख्नु पर्यो। त्यसैले भाइ बहिनीहरू अब एकचोटि हेर्नुहोस् त, पहिलो नम्बरमा हामीले सजातिय पदहरू ए, अब यसको धेरै लामो पनि आउन सक्छ, ए भनेको ठाउँमा ई पनि आउन सक्ला, यक्स पनि आउन सक्ला, वाइ पनि आउन सक्ला, तर जुन भए तापनि यदि ए ए दिएको छ भने ए जति एक ठाउँमा राख्नु पर्यो र बिबी दिएको छ भने त्यो एक ठाउँमा राख्नु पर्यो। त्यसैले अब यहाँ हेर्दाखेरि यहाँ चाहिँ के भयो त भन्दाखेरि 5a, यहाँनिर एउटा ए छ, त्यो यसलाई अगाडि ल्यायौँ, किन जोड्नको लागि, सजिलो हुनको लागि। त्यसैले 5a plus ए, अब यो सबै ठाउँमा प्लस भएपछि यसको 3a को यदि यहाँ माइनस भएको भए यहाँ माइनस लेख्नु पर्थ्यो, यसको चिन्ह चाहिँ यहाँ के छ त? प्लस छ। त्यसैले यहाँ हामीले के लेख्यो त? प्लसै लेख्यौँ। यदि यहाँ माइनस चिन्ह छ भने यहाँ प्लस लेख्न हुँदैन, त्यसैले यहाँ चाहिँ प्लस भएको हुनाले प्लसै लेख्यौँ। 3 को 3, बी को बी। फेरि यो ए त यहाँ आइसक्यो, यसको अगाडि ल्याइसक्यो, अब यहाँ कति बाँकी छ त भन्दाखेरि बी बाँकी छ। अब यसलाई के गर्ने त भन्दाखेरि अब सजातीय जतिलाई एक ठाउँमा एड गर्ने, जम्मा गर्ने। अब यहाँ ए जतिलाई एक ठाउँमा जम्मा गऱ्यौँ, 5a मा एउटा ए थप्दाखेरि 6a भयो। त्यसपछि अब प्लसको प्लस, अनि त्यसपछि अब यहाँ 3b र बी जोड्दाखेरि कति भयो त? 4b भयो। अब यसलाई चाहिँ हामीले जोड घटाउ गर्न सकिँदैन। अब यो चाहिँ के भयो त? यसको एन्सर। तपाईँहरू सबैजनाले बुझ्नुभयो त? अब त्यसो भएपछि अर्को एउटा अब फेरि एकचोटि म अलिकति दोहोऱ्याउँछु। त्यसो भयो भने अब यहाँ चाहिँ के छ भनेदेखि यसरी सजातीय पदहरू र मात्र हामीले जोड्नको लागि ए ए भएकोलाई एक ठाउँमा राख्नु पर्यो, बिबी भएको ठाउँलाई एक ठाउँमा जोड्न सकिन्छ। यसरी नै गर्नुपर्छ। र अन्त्यमा आजको यो अनलाइन क्लास हेरिरहनुभएका र सुनिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई आजको कक्षा तपाईहरूलाई कस्तो लाग्यो? यो भिडियो हेरेर तपाईहरूले कमेन्ट, सेयर र लाइक गरिदिनु होला। हस् त, यति भन्दै बिदा हुन्छु। धन्यवाद।